Hello guys, welcome in my new video. आज चाहिँ म यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आएको छु र मेरो चाहिँ एउटा दिदी आज जापान जाँदै हुनुहुन्छ र म चाहिँ यहाँ दिदीलाई छोड्नको लागि भनेर आज आएको छु। र म चाहिँ लगभग अहिले यहाँ 10 बजिसक्दा पनि भिड चाहिँ यस्तो भिड छ है गाइजहरू। यो एयरपोर्टको यो भिड हो र यो अहिले चाहिँ रातिको 10 बजिसकेको छ। यो नेपालको कन्डिसनले गर्दा चाहिँ, नेपालको कन्डिसन देखेर चाहिँ अब म्याक्सिमम् नेपालीहरूले सोच्ने गर्छन् कि they can not do anything in Nepal. That's why maximum नेपालीहरू चाहिँ अब्रोडकै लागि नै ट्राई गर्छन्। हजुरहरूले हेर्न सक्नुहुन्छ यो वरिपरिको विदेश जानेको भिडहरू। त्यहाँ चाहिँ मेरो दिदी र मेरो दिदीको साथीहरू सबै मिलेर फोटो खिच्दै हुनुहुन्छ र अनि त्यहाँ चाहिँ उहाँको क्लासको टिचरहरूले सबैलाई खादा लगाइदिँदै हुनुहुन्छ। त्यो बिचको चाहिँ मेरो दिदी है गाइजहरू, तर घरकै दिदी चाहिँ होइन, गाउँको दिदी हो। अब यो चाहिँ अब बाहिर जानेसँग एउटा मेमोरीको लागि फोटो खिच्नेको भिडहरू है गाइज। यहाँ चाहिँ अब कति कति बजेको फ्लाइटहरू छ भनेर अब फ्लाइटको टाइम र अब ठाउँहरू देखाइरहेको छ है गाइज। अहिले पनि नेपालमा चाहिँ म्याक्सिमम् नेपालीजहरू चाहिँ अब जबलेस नै छन्। अब तिनीहरूले कति जबहरू खोज्दा पनि अब भनेको जस्तो कामहरू पाइरहेको हुँदैन। त्यही भएर चाहिँ अब बेटर फ्युचरको लागि अब म्याक्सिमम् नेपालीहरू चाहिँ अब्रोड नै जान चाहन्छन्। यो चाहिँ जापान जानेहरूको लाइन है, यहीँदेखि नै उहाँ परसम्म नै लाइनै लाइन छ। यो चाहिँ अब भित्र इन्ट्री गर्ने ठाउँ। अब यो ढोकाबाट चाहिँ इन्ट्री गरेपछि अब उता उतैबाट जान्छन्, त्यसपछि चाहिँ अब भेट्न पाइँदैन अहिलेको लागि। यहाँ चाहिँ अब डकुमेन्टहरू यताउता चेक जाँच गरेर अब के कस्तो छ डकुमेन्टहरू चेक गरेर भित्र पठाउनुहुन्छ, त्यसपछि चाहिँ अब उता उतै जानुहुन्छ।